नमस्कार, सुर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दी जिल्लाको मालिका गाउँपालिकामा यो अवस्थित दरबाङ बजारमा चाहिँ यति बेला आइपुगेका छौँ। मालिका गाउँपालिकाको वार्ड नम्बर 6 पर्छ यो दरबाङ बजार चाहिँ। र अहिले चाहिँ ठेकदारहरूको कारणले विकास भएर हामीलाई सुविधा भएको छ, राम्रो भएको छ, अति राम्रो भएको छ, सुविधा पाएका छौँ भन्ने जमाना चाहिँ हो यो अवस्था, खास यो समय भनेको। तर ठेकदारले काम नगर्दा हामी पीडित भयौँ, हामी चाहिँ पीडा मर्कामा छौँ भनेर चाहिँ यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराएपछि हामी चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ ठेकदारले लापरवाही गर्दाखेरि, समयमा काम सम्पन्न नगर्दाखेरि यहाँ चाहिँ बर्खा मासमा यो बाढी पहिरोको डर भयले गर्दाखेरि यहाँका स्थानीयहरू पीडित भइरहेका छन्। उहाँहरूले चाहिँ समयमा बाटो निर्माण नहुँदाखेरि, सडक ढलान चाहिँ नहुँदाखेरि, नालीको काम चाहिँ समयमा सम्पन्न नहुँदाखेरि र अझै यसो भनौँ ठेकदार लापत्ता भएपछि यहाँका स्थानीयहरू चाहिँ पीडित भएका हुन्। अब हामी यहाँका पीडित, यहाँका स्थानीयहरूसँग के हो त यो विषय, किन यहाँका ठेकदारहरू कता हराए, हामी चाहिँ ठेकदार कसरी खोज्न सक्छौँ, हामी चाहिँ उहाँहरूसँग सोध्न गइरहेका छौँ। सबैभन्दा पहिला यो जुन यहाँ हामीले पृष्ठभूमिमा यहाँहरूलाई देखाइरहेका छौँ, यहाँ यति धेरै चाहिँ ढुङ्गा थुप्रिएको छ। यहाँ केही रडहरू चाहिँ हामीले देखिरहेका छौँ, केही कामहरू चाहिँ भइरहेका छन् र यो माथि चाहिँ यो जनप्रिय मावि भन्ने छ, यहाँहरूलाई चाहिँ हामीले पृष्ठभूमिमा देखाइसकेका छौँ। जनप्रिय माविदेखि यो वडा नम्बर 6 को कार्यालयसम्म र गाउँपालिकाको कार्यालयदेखि यही वडा नम्बर 6 को कार्यालयसम्मको यो इस्टिमेट रहेछ। करिब 88 लाखको यो ठेकदार चाहिँ गायब भएका छन् र यहाँका स्थानीयहरू पीडित छन्। यसरी चाहिँ ढुङ्गा थुपार्ने, यसरी आधा काम गरेर गायब भएका ठेकदार को हुन् ठ्याक्कै भन्ने अवस्था छैन। यहाँभित्र ठेकदार म हो भन्ने मान्छेहरू धेरै भेटिए। अब यहाँ ठेकदार को हो, यहाँको जिम्मेवार मान्छे को हो, यो काम कसले गरेको एक्ज्याक्ट कसैलाई पनि थाहा छैन। तर यो काम बिचैमा छोडेर यी मान्छेहरू गायब हुँदाखेरि यहाँका मान्छेहरू चाहिँ पीडित भइरहेका छन्। नमस्ते दाइ, हजुरको परिचय भन्नुहोस्।
नमस्ते, मेरो विश्वनाथ खत्री, खस घर टागामा हो होइन।
हजुर हजुर
अहिले चाहिँ यो मालिका चाहिँ छमा छ मेरो यो घर यही हो।
हजुर हजुर, तपाईँको घर यही हो?
अनि आएर यो अझ मेरो घर यही हो।
ए हजुर हजुर
अनि साह्रै अपरेट भयो, किनभने ढुङ्गाहरू पनि के समयमा सक्नुपर्ने यो कामहरू होइन, खेता पनि चिनिएन।
हजुर
अनि यो जुन पानी आउँछ नि त्यो भड्किराखेको छ फेरि हेर्नुहोस्, त्यो भड्किराखेको त्यो ठुलो पानी आउँछ यहाँ त बर्खा, त्यो लिएर चाहिँ यहाँ थुप्राउन सक्छ के हामी त्यो हामी आत्यो कारण थियो है।
हजुर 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 बिरामी। हजुर हजुर
त्यसले गर्दाखेरि अनि हामीले चाहिँ सबभन्दा छिटो सकोस् होइन, समाधान गरोस् यो जनतालाई।
हजुर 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 हजुर, यो खास ठेकदार को हो, किन चाहिँ यो अलपत्र भएको, कहिलेदेखि काम सुरु भएको, के थाहा छ हजुरलाई?
यो ठेकेदार त खास हाम्रो थाहा छैन, उसले मेरो भन्छ, उसले मेरो भन्छ, मेरो भन्छ, अनि काम त गरिरहेछ, गरेन सकोस् भन्ने हाम्रो त्यो धारणा थियो होइन।
हजुर हजुर
तर जसले गरे पनि गर्नुपर्छ, राम्रो गर्नुपर्छ क्या होइन, जनताले दुःख दिनु भएन।
हजुर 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 हजुर
हाम्रो व्यवसाय हेर्नुहोस् त, असममा आएको मान्छेलाई चाहिँ असममा शान्तिभित्रमा त हामीले काम गर्न सकिएन, व्यवहार गर्न सकिएन।
हजुर
यहाँ अपलोड भएर हेर्नुहोस्, सबैजना यहाँ टोल छ नि, सबैलाई चाहिँ ऊ छ, विद्यार्थी जाने बाटो छ, सबै सब अवरोध छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, यहाँबाट गाडी जान्थ्यो, ल हेर्नुहोस् त्यहाँ पुरा रड राखेको छ, गिटीबाल राखेको छ सबै होइन।
हजुर हजुर हजुर
कसले गर्ने के गर्ने छिटो गर्नु पऱ्यो क्या सब मान्छे, हामी पीडित हाम्रो सब मान्छे
हजुर, यस काम सम्पूर्ण समयमै होस् भन्ने तपाईँहरू चाहनुहुन्छ?
समय होस् हाम्रो अझ पनि गरोस्, राम्रो गर्नु क्या, जसले गरेर राम्रो गरून्।
ए हजुर हजुर,
र हाम्रो यो जुन ढुङ्गाहरू छन् यो लग पार्नु पऱ्यो क्या सबभन्दा,
को हो ठेकदार तपाईँलाई थाहा छैन?
थाहा छैन हाम्रो त।
सर नमस्ते, हजुरको घर कुन चाहिँ हो?
नमस्ते हजुर, मेरो यही हो हजुर।
ए यही हो।
हजुर,
अनि के छ तपाईँको अवस्था यहाँ चाहिँ? यो बाटो अलपत्र हुँदाखेरि भलबारी यही होला, यहीँबाट बग्छ होला होइन?
भलबाडी त यहाँ माथिल्लोबाट तपाईँको मेरै घरको अगाडिबाट खाल्टो बनाएर राखिदिएको भएर तपाईँको भित्र त्यो जम्मै माथिबाट आउने भल जति सबै भित्र आएको छ मेरो त यहाँ घरभित्र आएर अब
तपाईँको यो भलबारी तपाईँको घरभित्र आछ?
घरभित्र आइरहेछ। भर्खर गएर हेर्ने भए पनि हेरौँ, त्यहाँ लगेर देखाउन पनि सक्छु मैले।
ए हामी हेरौँला होइन।
हजुर,
अनि तपाईँको यहाँ भलबारी आएको छ, समस्या यो छ भनेर यहाँको वडा अध्यक्ष, यहाँको पालिकालाई जानकारी गराउनु भएन?
जानकारी भन्यो भने उहाँहरू त पालिका पनि यहीँ नजिकै छ, वडा कार्यालय पनि यहीँ नजिकै छ। उहाँहरू यदि हस्पिटल जानु पऱ्यो भने पनि यहीँ नजिकै छ। हस्पिटलमा पनि तपाईँको यही बाटो भएर गाडी लैजाने हो, एम्बुलेन्स लैजाने हो, यो बाटो पनि बन्द छ।
हजुर हजुर
पोहोर परारदेखि नै हामीले चाहिँ बारम्बार पनि भन्दै गरेका थियौँ, यो बाटो अलि राम्रो बनाइदिनुहोस्, राम्रो बनाइदिनुहोस् भनेको अहिलेसम्म पनि भएको छैन।
हजुर,
वडा अध्यक्षज्यू त अब स्वयं यहीँ हुनुहुन्छ, पालिका प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँहरू त हिँडिराख्ने बाटो हो यो।
है। अब उहाँहरूले मात्रै भनेर पनि भएन, यहाँ त ठेकदार को हो, कता छन्,
मेन भनेको यहाँ ठेकदारको कमजोरी र लापरवाही देखियो। तपाईँ ठेकदार जो ठेकदार पक्ष छ नि, उहाँहरूलाई जो काम सम्पन्न गर्नुपर्ने पक्ष छन् नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ यहाँको स्थानीय र व्यापारी भएको नाताले?
हामीले भन्नुपर्ने कुरा त के छ भने ठेकदारज्यू जहाँ हुनुहुन्छ आएर यथाशीघ्र सम्पर्कमा भएर काम गरिदिनुहोस्, हाम्रो आग्रह यही हो।
हजुर हजुर। नमस्ते, हजुरको परिचय भन्नुहोस्।
नमस्ते, मेरो नाम रबिना पुन, यस नयाँ बजार टोल सुधार समितिको अध्यक्ष।
नयाँ बजार भन्ने छ यहाँ?
हाम्रो यही हो नयाँ बजार। हजुर, नयाँ बजार हो। अब कामको ढिलासुस्तीले गर्दाखेरि चाहिँ अलि यस्तो भयो, अवरोध भएछ बाटोहरूमा। अनि त्यस पछाडि हामीले चाहिँ हाम्रो टोलको माग चाहिँ के छ भनेपछि जति सक्दो छिटो हुन्छ तपाईँहरूले चाहिँ जो ठेकदार जोसुकै हुनुहुन्छ होइन, हामीलाई जति सक्दो छिटो यो काम सम्पन्न गरिदिनु। किन भनेपछि साना नर्सरीदेखि के अरे प्लस टूसम्मको विद्यार्थी हिँड्ने बाटो यही हो। त्यो भएको कारणले गर्दाखेरि जति छिटो छिटो यो काम सम्पन्न गरिदिनु होला। किनकि यो बाटो यस्तो अवरुद्ध भएको कारणले गर्दाखेरि बच्चाहरूलाई हिँडालेर लैजान परेको छ स्कुल लैजाँदाखेरि, किनकि दुईवटै बोर्डिङको गाडीहरू छ, तर गाडीलाई यस्तो ठाउँमा तलमाथि लैजान गाह्रो भएको छ। त्यो भएको कारणले गर्दाखेरि जति सक्दो छिटो सम्पर्कमा आइदिनुहोस्। तपाईँहरूको म्यासेज दिँदाखेरि डेलिगेसन आउनु भनेर हामी के अरे ठेकदार जाने ठाउँमा हामी टोलवासी गएर हामी पालिकामा गएर हामी तपाईँहरूको म्याद सिद्धिँदा पनि हामीले म्याद थपको लागि हामी माग्न थपिदिनुहोस् भनेर हामी त्यहाँ गुहार्न गयौँ। अनि त्यसमा पनि तपाईँहरूको म्याद 6 महिना 1 वर्षदेखि कति दिन थपिदिनु भएको छ प्रदेशको सरकारले। अनि त्यति थपिँदा फेरि अब म्याद सिद्धियो भनेर काम बन्द हुने भयो भने बस्ने, म्याद थपियो भनेर फेरि आनन्द भएर कानमा तेल हालेर बस्न त भएन होइन। अनि त्यही भएको कारणले जति सक्दो छिटो आइदिनुहोस्, यहाँ काम गरिदिनुहोस्। सबैजनालाई के अरे अवरुद्ध हुने बाटोलाई अब खुल्ला रूपमा सञ्चालन हुने गराइदिनुहोस्, यही हो हाम्रो माग। अब उहाँले भन्नुहुन्छ।
तपाईँको घर कुन हो?
मेरो घर चाहिँ त्यो छ, अनि यता पालिकाको अगाडि पनि छ, साइडमा छ, त्यही हो।
दुईवटा घर छ। यो नयाँ बजार हो यो।
हजुर, नयाँ बजार हो, पहिला
पहिलाको नाम स्याउले बजार, अहिलेको नाम चाहिँ नयाँ बजार।
ए हजुरको परिचय चाहिँ?
नयाँ बजार।
मेरो धन छेत्री, म चाहिँ यहीँको स्थानीय बासिन्दा।
हजुर हजुर
यस्तो भएको खास सुन्नमा के भएको भने हाम्रो यहाँ काम सुरु भयो, 1.5 करोडको बजेट परेछ अरे होइन, यहाँ काम हुँदैछ अरे भनेर यो चुनाव अगाडि हल्ला चल्यो।
हजुर हजुर हजुर
हल्ला चल्दै गर्दा बेला काम किन ढिलो भयो त, किन ढिलो भयो त भन्दै गर्दा अब कता गर्ने, कुन ठाउँमा गर्ने भनेर थाहा थिएन।
हजुर
जस्तै दरबाङ बजारमा कुन ठाउँमा गर्ने भनेर निश्चित थिएन काम।
हजुर
अनि पछाडि एक्कासी चाहिँ कहाँ गर्ने त के गर्ने भन्दै गर्दा यहाँ काम सुरु गरे।
हजुर
सुरु गर्दाखेरि हामी एकदम खुसी पनि थियौँ, किनकि हाम्रो चाहिँ टोल विकासमा दरबाङ बजारको जहाँसुकै गरे पनि विकास त हो, तर पनि यहाँबाट ल सुरुवात हुने भयो है भनेर हामी चाहिँ एकदम खुसी भएर ल हामी स्थानीय बासिन्दाले के गर्नुपर्छ त तपाईँहरूलाई सहयोग हामी गर्न तयार छौँ भनेर उहाँहरूलाई चाहिँ यति खुसी साथ उहाँहरूलाई चाहिँ हामीले पानी दिएर हुन्छ कि गर्नुपर्ने सब सहयोग गरेको, काम एकदम राम्रोसँग गर्नुभएको थियो, गरेकोलाई गरेको भन्नुपर्छ।
हजुर हजुर हजुर
उहाँहरूले काम पनि जस्तै कि क्वालिटीको हिसाबमा हेर्दा पनि उहाँहरूले राम्रो छ, काम पनि एकदमै राम्रो गर्नुभएको र छिटो पनि गर्नुभएको, कामलाई गरेकोलाई गरेको भन्नुपर्छ।
हजुर हजुर हजुर।
तर पछाडि आएर के भयो भने हल्ला के आयो भने के अरे प्रदेशको पैसा चाहिँ फ्रिज हुने भयो होइन, म्याद सिद्धिन लाग्यो, त्योमा चाहिँ सिद्धाउने टाइम चाहिँ छैन, यसको लागि चाहिँ थप्नुपर्ने भयो, के गर्ने त भन्ने कुरा चल्यो। के गर्ने भन्ने कुरा चल्दै गर्दा हामीले चाहिँ के भन्यौँ भने ठिक छ नि त बाबा, प्रदेशको पैसा फिर्ता हुन्छ भने नि पालिकाको पैसा हालेर भए पनि हाम्रो चाहिँ काम सम्पन्न हुनपर्छ। यो आधा कल्चर राखेर त काम छैन होइन, प्रदेशको पैसा फिर्ता हुन्छ भने केही छैन, तर पालिकाको बजेट हालेर भए पनि हामी डेलिगेसन जाऊँ भनेर हामी सल्लाह गरिदियो।
छैन। तपाईँहरू डेलिगेसन यो ठेकदारको लागि जानुभयो, कामको लागि?
ठेकदारको लागि भन्दा पनि यस्तो कामको लागि, किनभने यो आधा काम गरेर अलपत्र पर्नु भएन।
हजुर हजुर।
एउटा हाम्रो एजेन्डा त्यो थियो। अर्को एजेन्डा के थियो भने हामी उपभोक्ताले गर्नेवाला छैनौँ,
विकासको काम हुन्छ भने ठेकदारलाई चाहिँ अप्ठ्यारो नहोस्, म्याद थपियोस्, काम होस् भन्ने हिसाबले तपाईँहरू जानुभयो।
नहोस् थपियोस् काम होस्, यथाशीघ्र काम होस्।
कति दिनको डेलिगेसन गर्नुभयो?
हामी पहिला नि गयौँ, लगभग 3 दिन गयौँ क्या, 3 चोटि गयौँ डेलिगेसन होइन डेटको लागि।
हजुर
अनि त्यो जाने बेलामा के भएको भने हामीले चाहिँ स्थानीय अनि अर्को उपभोक्ताले नि गर्नेवाला छैनौँ, किनभने पहिला ढलको काम गर्दा बेला 4-5 लाख घाटा परेर टोलले ऋण बेहोरेको, त्यो भएर अहिले फेरि किनभने भोलि ठेकदारले जति काम गर्यो त्यसको त उसले त इन्च इन्च नापेर लग्छ, अनि बाँकी बसेको पैसाले काम सम्पन्न गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यो गर्दा बेला फेरि कम नर्मल चाहिँ कम्तीमा 10% चाहिँ उपभोक्ताले चाहिँ श्रमदान गर्नुपर्छ, त्यो कसले गर्ने?
हजुर
किनकि अलरेडी ठेक्का परेको काम किन उपभोक्ताले ल्याउने त?
हजुर।
अनि त्यो गर्नेवाला पनि हामी छैनौँ, किनकि भोलि ऋण लगायो भने यहाँको चाहिँ स्थानीयले चाहिँ समाउनेवाला छैनौँ। त्यही भएर जो ठेकदार ल्याउनुहोस् हामीलाई मतलब छैन, ठेकदारको सँग हामीसँग कुनै सम्बन्ध छैन, जुनसुकै आओस् ठेकदार, तर काम यथाशीघ्र छिटो हुनु पर्यो र राम्रो हुनु पर्यो। र त्यो यदि प्रदेशको पैसा फिर्ता हुन्छ भने नि पालिकाको पैसा हालेर भए पनि हाम्रो काम सम्पन्न हुनुपर्छ भनेर माग लिएर हामी डेलिगेसन गयौँ। गएपछि पछाडि के अरे डेलिगेसन गइसकेपछि तत्कालै हामी गएको लास्ट दिनको भोलिपल्ट पालिकामा मिटिङ बस्नुभएछ। मिटिङ बसेपछि दाईहरू, अध्यक्ष दाई यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ ल बहिनी तपाईँहरूको माग पुरा भयो है भन्दै भन्नुभयो।
म्याथ थपेको कुरा जानकारी दिनु।
म्याद थपेको जानकारी पाइयो हामी, किनकि हामी त्यहीँ बसेको थियौँ। हामीले पालिकामा के पनि भन्यौँ भने यदि हाम्रो यो काम सम्पन्न हुन्न भने हामी 24 घन्टा आएर यहाँ धर्ना तग्न पनि तयार छौँ भनेर हामी यही बोलेको पालिकामा गएर पनि। अनि बोल्दै गर्दा बेला चाहिँ पछि मिटिङ भइसकेपछि तपाईँहरूको चाहिँ भयो है, डेट थप्यो है भनेर भनेपछि यति खुसी भयौँ हामी, किनकि अब काम सम्पन्न हुने भयो भनेर। पछाडि के भयो भने त्यसको 2 दिन काम फेरि भयो, त्यो पछि पनि डेट थपेपछि नि काम यहाँ 2 दिन चाहिँ ढलन गरे।
हजुर हजुर
अनि लास्ट 3 दिन गरे काम, 3 दिन गरेपछि त्यसपछि अलपत्रै पर्यो। अलपत्रै परेपछि काम हुँदै भएन। अनि हामीले त ठेकदार चिन्दैनौँ। किन चिन्दैनौँ भने खास पालिकाले दिएको ठेकदार त होइन, ल हामी फेरि पालिकामै जानुपर्छ।
हजुर हजुर
किन जानुपर्छ भने ठेकदार खोजेर त ल्याइदिनु पऱ्यो नि त।
हजुर हजुर।
पालिका हामी जाने त के अरे पालिकामै, हाम्रो सरकार त पालिका हो, त्यही भएर ल को ठेकदार हो खोजेर ल्याउनुपर्छ, के गर्ने हो, ल हामी त्यही अनुसार गरौँ भनेर भन्दै गर्दा बेला के अरे ल ल एक दुई पर्सि काम हुन्छ अरे, भोलि काम हुन्छ अरे भन्दै भन्दै गर्दा तर्दै यहाँसम्म आयो र आज यो स्थिति आयो।
ए अब यो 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 जुन स्थिति छ नि, यो स्थिति के देखिराख्नु भएको छ तपाईँहरू यहाँको स्थानीय के के भइरहेछ यहाँ?
यहाँ यस्तो छ, अब बस भन्दै गर्दा स्वास्थ्य चौकी नजिक छ, यहाँ यस्तो बिरामीहरू आउँछन्, आउँदै गर्दा यहाँ चाहिँ एकदमै गाह्रो अवस्था देखिरहेछौँ होइन, देखेर पनि बोझ पचाउनु परेको छ।
हजुर हजुर
अनि बच्चाहरू हिँड्नुपर्छ, यहाँ रड लथलिङ्गै छ होइन, यो रडमा बच्चा लोटेर चोट लाग्यो भने त्यसको जिम्मेवार हुने को, त्यहाँनिर पनि छ कुरा।
हजुर
अनि अर्को कुरा यो ढुङ्गा यहाँ अगाडि थुप्रेको छ, यो माथिको यो माथिदेखिको भल आउँछ, यो भल आएपछि यो सत्तै जाने ठाउँ भयो भने यहाँ समस्या नआउला, आखिर जाने त घरभित्र जाने होला, त्यसको फेरि जवाबदेही को हुने, यहाँ पनि छ कुरा।
हजुर यत्रो समस्याको चाङ छ यहाँ।
धेरै एकदमै समस्या, एकदमै टोललाई समस्या भएको छ। र जो ठेकदार हुनुहुन्छ तपाईँहरूले हिजो राम्रो काम गरेको हो, तर यो डेट थपेपछि तपाईँहरू अलपत्र किन पाउनुभयो त्यो तपाईँहरूलाई थाहा होला। यथाशीघ्र आएर यो काम सम्पन्न गरिदिनु भयो भने तपाईँहरूलाई
तपाईँलाई के लाग्छ यो चाहिँ यसरी काम राम्रै भइरहेको अवस्थामा अचानक यसरी काम छोडेर रातारात ठेकदारहरू भागे, तपाईँहरूलाई के लाग्छ, के कारणले यस्तो भयो होला जस्तो लाग्छ?
यस्तो छ कुरा मैले सुन्नमा आएको, तर मलाई थाहा त भएन, तर पनि मैले सुन्नमा आएको कुरा मात्रै भने।
हजुर हजुर
के भन्ने छ भने 6 महिनाको डेट थपे अरे होइन, अनि 6 महिनाको डेटभित्रमा हामीले जसरी काम सम्पन्न गर्ने हो अरे भनेर हल्ला सुनेको छ।
हजुर
यदि 6 महिनाको डेट थपेको भनेर 6 महिना पछाडि गर्दै गर्दा यहाँको उपभोक्तालाई असर परेको छ कि छैन, यो कसले गर्ने त?
हजुर।
यहाँको उपभोक्ताले सामान ल्याउन गाह्रो भएको छ, हरेक कुरा छ। तपाईँले 6 महिना किन कुर्नुहुन्छ, छिटो काम गरिदिनुहोस्, तपाईँको जिम्मे ऊबाट उम्किनुहोस् न त, कामबाट उम्किएपछि ढुक्क हुन्छ नि त, किन 6 महिना कुर्नुहुन्छ, छोड्नु भएन।
यसरी खनेर छोड्नु भएन कि
जस्तै यहाँ यो पोल जस्तै उहाँले काम गर्नु थिएन भने यहाँ पोलको मुनतिर खसेर यहाँ पोल ढल्ने
बिरामी हेर्नुहोस् त, उहाँ त्यसरी बोकेर ल्याउनु परेको छ।
ढल्न लाग्छ।
अवस्था छ, यो ढल्यो भने नि फेरि गाह्रो त यहीँको बासिन्दालाई हुने होला, बत्ती नआउने होला, समस्या त सबैलाई हुने होला नि त।
हजुर, मुख्य कारण त्यही 6 महिना भएको कारणले हो।
त्यो त्यही हो जस्तो लाग्यो कि उनीहरूले चाहिँ 6 महिनाभित्र जहिले गर्ने हो
बिरामी त्यसरी ल्याउनु परेको छ बोकेर।
बिरामीलाई देख्न सकिन्छ।
भन्ने कुरा यही छ अरे भनेर हल्लामा सुन्न आएको छ।
हजुर
तर के हो, हामी को ठेकदार हो थाहा पनि छैन, उहाँसँग सम्बन्धित भएर कुरा पनि गरेको छैन, त्यही भएर त्यति धेरै थाहा चाहिँ छैन के कारणले रोकिएको भनेर चाहिँ त्यस्तो भएन।
हजुर हजुर, thank you.
तर हामीलाई काम चाहियो बस त्यति हो।
हस्, thank you. यहाँका चाहिँ पालिकाका प्रमुख अनि यहाँका वडा अध्यक्ष उहाँहरूसँग पनि हामी जवाफ लिन गइरहेका छौँ। उहाँहरू के भन्नुहुन्छ त? मालिका गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पथबहादुर रोकासँग हामी यो सम्बन्धमा चाहिँ जवाफ लिन गइरहेका छौँ। नमस्कार वडा अध्यक्षज्यू, तपाईँको यो वडा होइन, यो जुन दरबाङ बजार तपाईँको वडाभित्र पर्यो, तपाईँको वडा कार्यालय यहीँ छ, यस्तो अल्पत्र देखिरहेछौँ हामी।
नमस्कार, धन्यवाद। हजुर, यही छ।
यहाँ तपाईँले चाहिँ ठेकदारलाई के भनिराख्नु भएको छ, ठेकदारलाई तपाईँले खबरदारी गरिराख्नु भएको छ छैन होइन? यी सबै अवस्थाहरू देख्दाखेरि तपाईँलाई कस्तो अनुभूत भइरहेको छ, के कारणले यो भइरहेको छ, सठिकमा खुलाइदिनुहोस्।
सर्वप्रथम मेरो यो ठेकदारले काम नगर्दा मलाई एकदम दुःख लागिरहेछ।
हजुर हजुर
अनि यो धुङ्गो थुप्रेको देख्दाखेरि होइन, यहाँको बजारवासीले आवतजावत गर्नको लागि, यहाँको व्यापार व्यवसायलाई आवतजावत गर्नको यहाँ पिएससी नजिकै भएको कारणले, पिएससीको अध्यक्ष भएको कारणले गर्दाखेरि यो बाटोमा धेरै असहज छ। हेर्नुहोस्, असहज भएको कारणले मैले तत्कालै यहाँ स्थानीयवासीसँग, स्थानीयवासी दुई तिनचोटि मसँग डेलिगेसन आए।
हजुर
आउँदाखेरि
मैले के गरौँ त, मैले डेलिगेसनमा मसँग आए, वडामा आए, आउँदाखेरि वडामा आउनुभयो।
डेलिगेसनमा तपाईँ पनि हो? हजुर हजुर। पहिला डेलिगेसन ओडामा आयो।
वडामा आउँदाखेरि यो ठेकदार खोजिदिनु पऱ्यो भनेर कुरा गर्दाखेरि मलाई ठेकदारको यो 88को बजेटमा छुट्टिएको बजेट हो, त्यो पनि थाहा थिएन। हाम्रो मालिका गाउँपालिका अध्यक्ष भर्खरै मात्र नवनिर्वाचित भएर आउँदाखेरि उहाँले ठेकदारलाई सम्पर्कमा ल्याउनु भयो र बल्ल थाहा भयो कि यो मान्छेहरू रहेछ भनेर।
हजुर।
अनि ठेकदार यो भन्ने पनि मलाई यकिन थाहा छैन। त्यही भएर मैले यहाँ बजारवासीहरूलाई, स्थानीयवासीहरूलाई मैले के गरौँ त भन्दाखेरि स्थानीयवासीले ल ठेकदार खोजिदिनु पऱ्यो भन्दाखेरि मैले तत्कालै ठेकदारको नम्बर लिएर फोन गर्दाखेरि ल म आउँछु आउँछु भने झन्डै अब यो असार मसन्तको अगाडि 24, 22, 23 गतेको कुरा हुँदा हुँदै आज 13 गते भयो, लगभग 18, 21, 22 दिन भइसक्यो।
कति गति हो, कुन मितिमा यो काम सुरु भएको थियो?
यो मिति झन्डै यो 22 जेठबाट सुरु भएको, एक महिनामा स्पिडमै काम भएको थियो।
हजुर।
जब त्यो पैसा पाइसकेपछि पैसा लगभग 35 लाख रुपियाँ चाहिँ यहाँबाट
कति हो पैसा पाएको? 35 लाख रुपियाँ पाउनुभयो अनि ताप हान्नुभयो ठेकदारहरू।
ताप हान्नुभयो।
टोटल कति हो यो बजेट, कति हो?
यो 82
82 लाख।
लाखको टोटल ऊ रहेछ यहाँ यो उसको।
उसलाई तपाईँ के भन्न चाहनुहुन्छ? यसरी काम अलपत्र पारेर जाँदै गर्दा बर्खा मासको यो ढल पानीले चाहिँ यसरी यहाँ छेद विच्छेद बनाउने अवस्था छ, तपाईँ के भन्नुहुन्छ?
दानु रेगुलर फोन हानेकै लगभग 12-15 दिन भइसक्यो। हेर्नुहोस्, कोही बेला आउँछु भनेर भोलि आउँछु पर्सि आउँछु भनेर म कोही बेला हस्पिटलमा छु भन्ने यसो एउटा भ्रम हो कि भन्ने मैले तपाईँहरू सत्य बोल्नुहोस् ल त्यो दिनमा आउनुहोस् भन्दा नि आउनु भएन।
हजुर हजुर।
नआउँदाखेरि मैले बारम्बार फोन आज हाने, आज उहाँले थाहा पाउनु, अब मिडिया आउँछ भनेर थाहा भएर आज नि फोन उठाउनु भएन। हिजोसम्म म हस्पिटलमा छु, हस्पिटलमा डिस्चार्ज हुँदा बित्तिकै म आएर काम सम्पन्न गर्छु भन्ने कुराहरू यो बजारवासीलाई मैले भने पनि छु। तपाईँले ल्याउँछु भन्नु मात्रै भन्नुहुन्छ, आउँदैन भन्दाखेरि मैले फोन हाने छु। नभए नि म उहाँ
कति दिन भयो ठेकदार गायब भएको?
ठेकदार गायब भएको त लगभग 21-22 दिन भयो नि, सबै 22 दिन भयो।
21-22 दिनदेखि चाहिँ।
यतिखेर सकिन्थ्यो, हामीलाई 15 दिन मात्र थपिदिनुहोस् भन्नुभएको उहाँहरूले चाहिँ, यहाँको लाउरे दाई भन्नेले 15 दिन थपिदिनुहोस्, त्यसपछि हामीले यो काम सिद्धाउँछु भन्ने कुराहरू गर्नुभएको थियो। झन् पैसा पाएर त झन् जानुभयो उहाँहरू। अनि अहिले सम्पर्क म त छिट्टै नै ल उहाँहरूलाई सम्पर्क गराएर काम छिट्टै नै समयमा सिद्धाउन पठाएर सकेसम्म काम राम्रो होस् भन्न चाहन्छु यहाँ स्थानीयवासीको लागि।
तपाईँ के भन्न चाहनुहुन्छ अब अन्तमा?
र स्थानीयवासी यदि ठेकदारले यस्तो ढाँट्दै अनि हामी छल्न खोज्छन् भने हामीले प्रक्रियागत तरिकाले जान्छौँ हामी।
हजुर हजुर।
यो कारबाही प्रक्रियामै जानु पऱ्यो नि त।
ठेकदारलाई कारबाही गर्ने।
यो त यहाँको स्थानीयवासीको माग के छ भने छिटो गरिदिनु पऱ्यो, काम छिटो हुनु पऱ्यो र हाम्रो यो व्यापार व्यवसायहरूलाई नि छिटो सहज। यहीँ फार्मेसी भएको कारणले गर्दाखेरि नि एकदम यो बाटोको असहज भएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् बस पार्क यहीँ देखिराख्नु भएको छ। बस पार्कवालाले नि यहाँ बस जिप ट्याक्सीहरूले नि यहाँ दिनौँ यहाँ डेलिगेसन आइरहेको छन् मलाई। अनि यो ढुङ्गा फाल्नु पऱ्यो भन्दा नि अब हाम्रो सोचाइ फेरि यिनीहरूको यति ढुङ्गा छ, यति ढुङ्गा फालिदियो भने त यिनीहरूले त यो ठेकदार हो नि त, ठेकदारले अब एउटा ढुङ्गा फालिदियो नि मेरो यति लाखको ढुङ्गा फालिदियो भन्ने कुराहरू आउँछ भनेर हामीले उनीहरूको सम्पत्तिलाई केही नि छकै छैन, बरु उहाँहरूले छिटो आएर काम गरिदियो भने सबैको लागि राम्रो हुनेछ। यदि उहाँहरू नि यो समयमा अझै हामीले यो सूचना निकाल्छौँ, तत्कालै निकाल्छौँ, सूचनाभित्र नै आउनु भएन हामीले त्यो प्रक्रिया चाल्छौँ अगाडि जानु
के सूचना कहिले कहिले निकाल्नुहुन्छ सूचना?
छिटै आउनु पऱ्यो काम सम्पन्न गर्नको लागि। को ठेकदार यो दानु कन्स्ट्रक्सन हो नि त, यहाँ त फर्म हालेको त, उहाँ आएर काम गरिदिएपछि छिटै समयमा सकिदिएपछि उहाँलाई हामीले welcome गर्छौँ यहाँको स्थानीयवासी सबै मिलेर। अनि छिटो काम गर्नेलाई छिटो काम गरेर समयमा सिद्धाउनेलाई त हामीले welcome गर्नुपर्छ।
हजुर
यदि काम यस्तै बिचतिर पारेर अनि यस्तै स्थानीयवासीहरूले हामीलाई यो वडालाई जहिले पनि हामीलाई डेलिगेसन आउनु थाल्यो भने म उहाँहरूलाई यो के गर्नुपर्ने त्यो प्रक्रियामा जान्छौँ, हामी छिट्टै नै जान्छौँ र स्थानीयवासीको काम छिटो नै आशा पुरा होस् भन्न चाहन्छु।
हजुर हजुर, त्यही भन्नु।
मैले 6 नम्बर वडाको वडा अध्यक्ष।
हस्, thank you, thank you. Malika गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी देवी घरती मगरसँग हामी यो विषयमा कुराकानी गर्न गइरहेछौँ। नमस्ते उपाध्यक्षज्यू, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु। यो मुख्य कारण भनेको ठेकदारकै कमजोरी हो। अब ठेकदारसँग सम्पर्क हाम्रो त छैन, तर सम्पर्क भएको मान्छेलाई खोजेर तुरुन्तै यहाँ फेरि म्याद थप्ने बेलामा पनि आफै ठेकदार आएर म्याद थप्न पर्ने थियो, तर यहाँको केही दिदीबहिनीहरू गएर अनि भनेर म्याद थप भनेर अनि म्याद थपेको अवस्था छ।
हजुर हजुर हजुर
र उहाँहरूलाई सम्पर्क गरेर के आधारमा म्याद थप भन्नुभयो होइन, उहाँसँग नै हामीले अब पत्ता लगाएर अनि छिटोभन्दा छिटो ठेकदारलाई चाहिँ हामी कारवाही गर्ने हो कि काम गर्ने हो कि त्यसलाई पत्ता लगाएर यो चाहिँ छिटो सफा गर्ने भनेर हामी ठ्याक्कै थाहा छैन।
हजुर हजुर हजुर। ठेकदार को हो भन्ने ठ्याक्कै थाहा छैन।
दर्शकवृन्द, यो चाहिँ यहाँको ठेकदारहरूले यहाँ यसरी ढुङ्गा थुपारेका छन् र यो ढुङ्गा थुपारेकै कारणले यहाँ ढुङ्गामाथि बसेर यहाँ चाहिँ यहाँको जनताको गुनासोलाई लिन सहज भएको छ। यो ढुङ्गा थुपार्नु भयो जुन ठेकदारहरूले, उहाँलाई धन्यवाद। यहाँको चाहिँ यो जुन यातायात व्यवसायीहरूलाई पनि यो ढुङ्गा थुपारेको कारणले यो बस काउन्टर सञ्चालन गर्न असहज भएको भन्ने कुरा चाहिँ हामीले बुझिरहेका छौँ र यहाँका यातायात व्यवसायीहरू पनि यो विषयमा आफ्नो कुराहरू राख्न खोजिराख्नु भएको छ। सर नमस्ते, हजुरको परिचय भन्नुहोस्।
हजुर नमस्ते सर, मेरो तेजिन्दर जुगजली, घर मालिका छ। हजुर म यातायात व्यवसायी नै हो, मेरो ट्याक्सी छ।
हजुर
अब यहाँ अब काम गर्नु लागेको थुप्रै दिन भयो। यहाँ यो लापरवाही यसरी ढुङ्गाहरू बसपार्क सानो छ दरबाङ्गमा, एरिया पनि सानो छ।
हजुर हजुर हजुर
यसरी लापरवाही ढुङ्गा थुपारेर अब काम पनि तपाईँको अब छिटो पनि भएको छैन। अहिले झन् ठेकदार कता लापत्ता छ भन्ने छ सर। हाम्रो समस्या के हो भनेपछि दरबाङ्गमा बस पार्कको व्यवस्था पनि त्यति राम्रो छैन। यति सानो व्यवस्था बस पार्कमा पनि तपाईँको यसरी अब यो विकास निर्माण गर्नु राम्रो कुरा हो, तर सही समयमा सही ढङ्गले गरिदिएपछि समयमा सम्पन्न गरिदिएपछि हामीलाई राम्रो।
हजुर समयमै सम्पन्न
एक त हामीलाई समस्या के हो भनेपछि यो ढुङ्गाहरू त्यसो ढुङ्गाहरू छोडेको छन्, यो ढुङ्गा लापरवाही छ, यसलाई व्यवस्थापन छिटो गरिदिनु पऱ्यो।
त्यही भन्नु।
काम त्यही भन्न चाहन्छु सर।
सर नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो खेम खड्का, मङ्गला 2।
मङ्गला 2।
हजुर,
हजुर चाहिँ यहाँको के हो, यातायात व्यवसाय हो कि?
म बस व्यवसाय समितिको कर्मचारी हुँ। मान्छेलाई सास्ती, अब सफा होला, सुन्दर होला, राम्रो होला भनेर हामी कति पर्ख्यौँ।
हजुर
हेर्नुहोस्, यत्रो काम गरुन्जेल 2-3 महिनासम्म हामी एकतर्फी यत्रो सानो ठाउँमा गाडी फर्काउन नमिल्ने गरी यता फर्केर मिलेर चल्यौँ। अझ पनि उहाँहरूले लापरवाही केही गर्नुहुन्न। यस्तो छ यी हालत, कार्यस्थल यस्तो छ। यत्रो सानो ठाउँमा यत्रा ठुला काठमाडौँ, पोखरा, नारायणघाट छुट्ने गाडीहरू कहाँ राख्ने भन्ने व्यवस्था छैन। त्यही माथि पनि भएको ठाउँ पनि यसरी अवरुद्ध गराइदिनुहुन्छ। के गर्नु?
तपाईँ के भन्न चाहनुहुन्छ सम्बन्धित यो जुन ठेकदार पक्षलाई तपाईँ के भन्न चाहनुहुन्छ?
काम छिटो गरिदिनुहोस्, नभए यी भएका कचडा हटाइदिनुहोस्, भइराखेको ठाउँ नमिचिदिनुहोस्, सकेसम्म राम्रो बनाइदिनुहोस्, नभए नि राम्रोलाई नबिगारिदिनुहोस् हुन्छ, त्यही हो।
हजुर त्यही भन्न चाहन्छु। मालिका गाउँपालिकाका प्रमुख यहाँको चाहिँ पालिका अध्यक्षसँग कुराकानी गर्न गइरहेछौँ। यो जुन खालको जात्रा हामी देखिरहेका छौँ, यो जात्राको सम्बन्धमा उहाँले के भन्नुहुन्छ, लागौँ उहाँसँग कुराकानी गर्नतर्फ। अध्यक्षज्यू नमस्ते,
नमस्कार, धन्यवाद।
ठिकठाक छ होला के अरे?
एकदम ठिक छ।
तपाईँको कार्यकाल रहँदै गर्दाखेरि, तपाईँको कार्यकाल जब सुरु भयो, तपाईँहरू निर्वाचित भएर आउँदा बित्तिकै यो जुन नयाँ काम, जुन आशा लाग्दो काम दरबाङवासीले चाहिँ आशा गरेका थिए, तर यही काम चाहिँ अलपत्र परिरहेको छ हैन? यो काम चाहिँ हेर्नुहोस् त यो अवस्थामा आइरहेको छ। तपाईँलाई कस्तो महसुस भइरहेको छ? यो किन यस्तो भइरहेको जस्तो तपाईँलाई लागिरहेको छ?
होइन, यो चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यो ठेकदारलाई चाहिँ हामी 7 दिने चाहिँ पत्र काट्यौँ।
हजुर हजुर
त्यसपछि सम्पर्कमा आएर चाहिँ यो काम सुरुवात भयो र यो काम चाहिँ छिटो गर्नको लागि हामी अब धेरै सहजीकरण पनि गऱ्यौँ।
हजुर हजुर
जस्तै यहाँ लोकल चाहिँ अब निर्माण सामग्रीको कुराहरू, अब धेरै कुराहरू चाहिँ हामी सहजीकरण गर्न खोज्यौँ। तर बिचमा उहाँहरूको चाहिँ यो असार मसान्त सकेपछि उहाँहरूको चाहिँ म्याद अब माथि थपिएर आयो।
हजुर
फेरि आइसकेपछि फेरि यो
हजुर हजुर डेलिगेसन गर्न पर्यो, ठेकदारले म्याद थपिदिन पर्यो भनेर हार गुहार गर्न पर्यो। यहाँका स्थानीयहरूलाई चाहिँ लौ हामीलाई म्याद थपिदिनुहोस्, हामी काम गर्न चाहन्छौँ भन्ने खालको कुरा चाहिँ गर्न लगाइयो। तपाईँहरूले म्याद थपिदिनु भयो,
होइन, यो हामीले पनि थप्यो, तर यो माथिकै योजना भयो हुनाले माथिबाटै थपेर आएको हो।
ठिक छ, माथिबाटै योजना थपेर आयो। अनि त्यस पछाडि यहाँ किन काम रोकिरहेको छ?
यो त उहाँहरूको चाहिँ अब गैर जिम्मेवारीपन भनौँ न। हामीले चाहिँ अब हाम्रो वडा अध्यक्षज्यूले चाहिँ अब पटक पटक सम्पर्क गर्नुभएको छ होइन, आज आउँछु भोलि आउँछु भन्नुहुन्छ र मलाई उहाँले दिएको नम्बरमा फोन गर्दा चाहिँ उहाँले फोन उठाउनु भएन, रेस्पोन्स गर्नु भएन।
हजुर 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 ए हजुर,
र त्यही हो, पर्सि आउँछु भोलि आउँछु भनिराख्नुहुन्छ कि उहाँहरू चाहिँ।
अब के भन्नुहुन्छ यस्तो सम्बन्धित ठेकदार पक्षलाई?
होइन, उहाँहरू चाहिँ छिटो आएर चाहिँ उ गर्नु पऱ्यो। र यो चाहिँ के भने अब दरबाङ बजारकै मेन ठाउँ, यो बस पार्क पनि भएको हुनाले, पालिका पनि भएको हुनाले, यहाँ चाहिँ अब प्राथमिक स्वास्थ्य केन्द्र पनि भएको हुनाले जुन यो असहज अवस्था छ, यो जुन निर्माण सामग्रीले चाहिँ जुन बाटोलाई चाहिँ असहज बनाउने काम गरेको छ, यसलाई हामी एउटा चाहिँ पत्र काट्छौँ।
हजुर हजुर हजुर
काटेर चाहिँ त्यो समयसम्म आएनन् भने यसलाई चाहिँ हामी एउटा प्रक्रिया सुरु गरेर यसलाई हटाएर यो बाटोहरूलाई सहज बनाउँछौँ हामी।
हजुर ए सम्बन्धित कम्पनीको व्यक्तिले चाहिँ 4 दिनभित्र, 3 दिनदेखि 4 दिनभित्र म आउँछु भनेर भन्नुभएको छ। हामी रेकर्ड राखिरहेछौँ होइन।
अब उहाँ 4 दिनभित्रमा आउनुभयो भने के अब तपाईँहरूले सहयोग गर्नुहुन्छ, के गर्नुहुन्छ?
होइन, हामी त यसलाई छिटो सम्पन्न गर्नलाई चाहिँ हाम्रो तर्फबाट सहयोग त भइरहेकै छ नि, हामीले रोक्ने कुरै भएन नि त यसलाई त। जुन खालको चाहिँ अस्तव्यस्त छ, जुन ढिलाइ भएको छ होइन, जुन हामी अब स्थानीय सरकार यहाँ स्थानीयवासीले चाहिँ यसलाई चाहिँ छिटो गरिनु पर्यो भन्ने छ, त्यही खालको चाहिँ सहजीकरण गरिरहेको छ।
हजुर हजुर हजुर
जस्तै ढुङ्गाको लागि पनि हामी सहजीकरण गऱ्यौँ, बालुवाको लागि पनि सहजीकरण गऱ्यौँ होइन। र उहाँहरू आएर चाहिँ त्यो सम्पन्न गर्नु पऱ्यो, किनभने अब उहाँहरूको पनि अब के भने एउटा इज्जतको कुरा पनि हो र यो हाम्रो सबैको इज्जतको कुरा भएको हुनाले अब छिटो गरिनु पऱ्यो।
हजुर। ठेकदार पक्षहरूलाई चाहिँ हामी फोन लगाउने प्रयास गर्नेछौँ।
हेलो,
हजुर नमस्ते, कन्स्ट्रक्सनको मान्छे बोल्दै हुनुहुन्छ?
नमस्ते सर। हजुर सर, हजुर
ए सर, म चाहिँ पत्रकार बादल साई बोल्दैछु।
हजुर
यो दरबाङ्गमा चाहिँ काम लिएको रहेछ नि यो ढलानको।
हजुर सर, हजुर हो,
तपाईँहरूले काम अलपत्र छोडेको कारणले यहाँका मान्छेहरूले हामीलाई रिपोर्ट गरिसकेपछि यहाँ यो काम किन छोडेको सर हजुरहरूले?
हजुर हजुर हजुर। छोडेको होइन सर,
के भएको?
यो काम गर्ने हो। अब यस्तो भयो कि यो इन्जिनियर हो,
ए इन्जिनियर, हजुर हजुर
मैले सबै अथोरिटी सबै उसलाई दिएको थिएँ सबै, उसले सबै थाहा त्यहाँ हुन्छ नि, पैसा उठाएर उठाएर लगेर गएछ।
हजुर हजुर।
अनि त्यसपछि अनि त्यहाँ चाहिँ सबै थाहा खाएर चाहिँ यत्तिकै भाग्दैछ। अनि त्यो मान्छे कन्ट्याक्टमै छैन के।
ए अब के गर्ने, यो काम त तपाईँको कम्पनीको नाम छ होइन?
होइन होइन, म आफै सुरु गर्छु अब। म 3-4 दिनभित्र सुरु गर्छु। म अहिले पोखरा आएको छु, त्यहाँ आमा अलिकति समस्या परेर अनि पोखरा आएको थिएँ।
हजुर हजुर हजुर।
अब यहाँबाट फर्किने बित्तिकै आएर त्यो काम सुरु आफै गर्छु
तपाईँ कहिले आइपुग्नुहुन्छ यहाँ?
एकदम।
म 3 दिनदेखि 4 दिनमा आउँछु। अब
3 दिनदेखि 4 दिनभित्रमा आउनु भएन भने?
आइहाल्छु नि सर, उपचारको लागि आएको म त।
ए ल ठिक छ। के भएको सर तपाईँलाई?
यो त्यो तर्ले आँखामा लाएर कि।
ए तपाईँ आफैलाई?
हजुर हजुर
ए ल सर, यहाँको चाहिँ स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ है।
हजुर
तपाईँको चाहिँ तपाईँ बोलिरहेको कुरा हामीले क्यामेरामा रेकर्ड गरिरहेछौँ है।
हजुर हजुर
त्यो भएको कारणले तपाईँ कतिको विश्वासिलो मान्छे, कस्तो इमान्दार ठेकदार कम्पनी, यी कुराहरू हुन्छन् होइन।
हजुर हजुर
हाम्रो दर्शकहरूले तपाईँ बोलेको देख्नुहुनेछ। त्यो भएको कारणले 3 देखि 4 दिनभित्रमा यहाँ आएर यो आफ्नो चाहिँ काम गर्नुहोला। के गर्ने, कसो गर्ने, कसरी लिने, त्यो तपाईँको कुरा हो सर होइन।
हजुर हजुर, ऊ त कन्ट्याक्टमै छैन नि।
ल त्यो तपाईँको कुरा अलग भयो, तर यहाँ चाहिँ तपाईँको काम अलपत्र भएको कारणले यहाँ एकदमै आक्रोशित छन् यहाँका मान्छेहरू होइन।
हजुर हजुर, होइन होइन, म सुचारू गर्छु।
बरु तपाईँलाई हामीले सहयोग गर्नुपर्ने ठाउँमा हामी पनि सहयोग गरौँला, तर तपाईँले चाहिँ यो काम चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नु पर्यो सर है।
हस् सर, हस् हस्।
हस्, thank you sir. ल दर्शकवृन्द, हामी चाहिँ दरबाङ बजारमा जुन ढलानको काम सम्पन्न हुन नसकेर अलपत्र परिरहेको छ, योसँग सम्बन्धित ठेकदार पक्ष, यहाँको चाहिँ सम्बन्धित सरकार पक्ष, यहाँको सम्बन्धित चाहिँ वडा पालिकासँग यहाँको पीडित पक्ष सबैको चाहिँ हामीले गुनासाहरू र भनाइहरू लिएर यहाँहरूलाई चाहिँ समग्र रूपमा जुन रिपोर्ट गर्ने प्रयत्न गरिरहेका छौँ, यो रिपोर्ट, यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो मनका प्रतिक्रियाहरू कमेन्टमा छोड्न नबिर्सिनुहोला। र यस्ता अलपत्र पार्ने जुन कामलाई चाहिँ अलपत्र पार्ने र शास्ति दिने चाहिँ जुन ठेकदारहरू छन्, जनतालाई शास्ति दिने ठेकदारहरू, यिनलाई ठेगान लाउनको निम्ति व्यापकभन्दा व्यापक यहाँहरूलाई सेयर गरेर साथ दिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। र सम्बन्धित ठेकदार पक्ष, सरकारवाला पक्ष आएर आफ्नो काम जिम्मेवारीका साथ सम्पन्न गरोस्, हाम्रो पनि यो आह्वान छ भन्दै आगामी दिनमा योसँग सम्बन्धित अन्य विषयवस्तुहरूलाई कोट्याउने नै छौँ। र यहाँ काम सम्पन्न भएपछि फेरि यहाँ आएर काम सम्पन्न भएका रिपोर्टहरूलाई पनि यहाँहरूमाझ देखाउने वचन प्रतिबद्धता गर्दै क्यामेरा पर्सन सुमनको साथमा म बादल आज्ञा चाहन्छु। हवस् त, नमस्ते, thank you.